नमस्ते, सालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रिय दर्शकहरू, आज हामी काठमाडौँ बौद्धको नयाँ बस्तीमा छौँ। यहाँ हाम्रो बिचमा निसी एजी मण्डलीका एकजना प्रभुका दास हुनुहुन्छ, तिलक रोक्का। उहाँसित आज हामी मानिस जातिको उत्पत्तिदेखि लिएर धर्मको उत्पत्ति साथसाथै को चाहिँ वास्तविक परमेश्वर हो भन्ने बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्नको लागि म वीरेन्द्र धनुषे जयमसी टिभीको लागि विशेष भिडियो बनाउँदैछौँ। सर, तपाईँलाई सर्वप्रथम जयमसी।
जय मसीह।
तपाईँलाई हाम्रो यो जयमसी टिभीमा स्वागत छ।
हजुर, तपाईँलाई पनि।
सर, अब हामी सर्वप्रथम अलिकति तपाईँ प्रभुको विश्वासमा कसरी आउनुभयो, कहिले आउनुभयो, यो छोटो कुरा बुझाउन।
हजुर हजुर, म आजभन्दा 2053 साल अगाडि म एकदमै बिमारमा थिएँ र आनन्द कहाँ पाइन्छ, शान्ति कहाँ पाइन्छ र मेरो बिमारको लागि चाहिँ छुटकारा कहाँ पाइन्छ भनेर खोज्दै जाँदाखेरि मेरो काकाले मलाई चर्चमा लानुभयो।
हजुर हजुर,
त्यहाँबाट मेरो चाहिँ विश्वासको
यात्रा सुरु भयो।
यात्रा सुरु भयो। त्यो कारण अहिलेसम्म चाहिँ त्यो यात्रालाई चाहिँ कन्टिन्यू गर्दै अहिलेसम्म म जिउँदैछु। र
अनि सर, तपाईँले अब यो मानिसको उत्पत्तिदेखि धर्मको उत्पत्ति, मुक्तिदाता को हो भन्ने कुरामा धेरै अध्ययन अनुसन्धान गरेको छ भनेर तपाईँका साथीभाइले भने होइन, त्यही अनुसार हामी तपाईँको आज विशेष अन्तर्वार्ता लिन आएका छौँ होइन।
हजुर हजुर
र मानिस जातिको उत्पत्ति कसरी र कहाँ भयो बारे बताइदिनु।
हजुर, हाम्रो बाइबल धर्मशास्त्र उत्पत्तिमा हामी पाउँछौँ र त्यहाँ चाहिँ परमेश्वरले सुरुमा मानिसलाई चाहिँ इजरायल भन्ने देशमा परमेश्वरले मानव जातिलाई चाहिँ र सुरुको मान्छेको नाम आदम, हव्वा, आदम, र त्यो आदमलाई चाहिँ परमेश्वरले मानिस नाम दिएर अनि त्यो इजरायलमा चाहिँ बनाउनु भयो र त्यसकै करङबाट स्त्री बनाउनु भयो।
हजुर हजुर हजुर
र त्यो कारणले गर्दाखेरि चाहिँ हामी इजरायल चाहिँ हाम्रो सारा संसारको बीच भागमा पर्छ।
हजुर
हामी इजिकेल 5:5 पढ्छौँ भने सारा संसारको बीचमा चाहिँ इजरायल देशलाई पाउँछौँ। र यशायाह 28:16 पनि परमेश्वरले चाहिँ इजरायल देशमा चाहिँ त्यहाँ पृथ्वीको जग बसाल्नु भएको पाउँछौँ। र यशायाह 66 उसमा चाहिँ परमेश्वरले उहाँको सिंहासन स्वर्गमा छ र पाउदान पृथ्वीमा छ भनेर भन्नुभएको छ। र पाउदान चाहिँ उहाँको त्यो पाउदान चाहिँ इजरायलमा पर्छ र त्यहाँबाट परमेश्वरले चाहिँ मानिस जातिलाई बनाउनलाई सुरु गर्नुभयो। र उहाँले चाहिँ हामी त्यहाँबाट मानिस जातिलाई चाहिँ उहाँले चाहिँ स्वर्गबाट पृथ्वीमा आउनु भएर र यो मानिस पृथ्वीमा पनि मानिस जातिलाई चाहिँ बनाउने विचार गर्नुभयो र मानिस जातिलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनलाई अनि यो पृथ्वीमा उहाँले मानिस बनाउनु भयो। र इजरायल देशको यरूशलेम भन्ने ठाउँमा परमेश्वरको त्यहाँ जग बसाल्नु भएको हामी पाउँछौँ। उहाँले त्यहाँ मानिसलाई बनाउनु भएको पनि ती हामी पाउँछौँ। र परमेश्वरको अदनको बगैँचा पनि हामी त्यो इजरायलको यरूशलेम को मोरिया पहाडमा र सियोन पर्वत पनि भनिन्छ, मोरिया पहाड पनि भनिन्छ, यरूशलेम, जुन यरूशलेममा चाहिँ परमेश्वरले मानिस जातिलाई बनाउनु भएको हामी त्यहाँ इतिहास पाउँछौँ।
हजुर, यो चाहिँ यसरी मानिसको उत्पत्ति भयो है।
हजुर,
अनि अब धर्म होइन, यो धर्मको उत्पत्ति कसरी भयो त तपाईँको अध्ययन अनुसार?
यो धर्म चाहिँ हामी पछि धर्म त पछि जुन हाम्रो बाइबललाई जुन एउटा सत्य हुन्छ, बाइबल भनेको चाहिँ परमेश्वरको नियम हो, कानुन हो, मानिस जातिलाई दिनुभएको नियम हो, कानुन हो। र उहाँले चाहिँ मानिस जातिलाई चाहिँ सही बाटोमा लगाउनको लागि, उहाँको सही स्थानमा लगाउनको लागि चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ स्वर्गको संविधानहरू, स्वर्गको नियम कानुनहरू, स्वर्गको सही बाटो लगाउने एउटा बाटो, सही शिक्षाहरू चाहिँ मानिस जातिलाई दिनुभएको हामी पाउँछौँ त्यो बाइबल धर्मशास्त्रमा हामी त्यहाँबाट। अनि बाइबल जुन परमेश्वरले मानिस जाति बनाउनु भयो, आफ्नो उहाँले आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी बाइबलमा चाहिँ हामी धर्म त पाउँदैनौँ, तर मानिसलाई बनाउने ईश्वर जो आस्था छ, जो बनाउनु परमेश्वरले बनाउनु भएको छ, उहाँमा हामी विश्वास गर्छौँ।
हजुर हजुर
र यो सुरुमा चाहिँ हामी अहिले हाम्रो नेपाल के अरे त्यो कारणले गर्दाखेरि हामी बाइबल धर्मशास्त्रमा चाहिँ मानिसको उत्पत्ति अनि धर्मको सुरुवात नभएर विश्वासको सुरुवात र मानिसलाई सही शिक्षा लगाउने एउटा शिक्षा र उहाँको ज्ञान बुद्धि अनि वचनहरू अनि जुन सही शिक्षाहरू चाहिँ उहाँले दिनुभएको हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ।
हजुर। अनि अब क्रिस्चियन धर्म हो कि अर्थात् यो के हो? अब प्रभु येशू ख्रीष्टले कतिजनाको भनाइअनुसार येशू प्रभुले स्थापना गरेको एउटा धर्म हो भन्छन् हैन?
हजुर हजुर, होइन, यीशु ख्रीष्ट त हामी मानिस जातिलाई आजभन्दा के अरे पहिले नै परमेश्वरले त मानिस जातिलाई बनाइसक्नु भएको थियो।
तपाईँको अध्ययनले के भन्छ?
मानिसलाई उत्पत्ति 3:15 जब मानिसले चाहिँ के अरे उत्पत्तिमा मानिसलाई परमेश्वरले बनाउनु भयो, अनि त्यो पछाडि चाहिँ परमेश्वरले मानिस जातिले चाहिँ उत्पत्ति 3:15 आएर गल्ती गर्यो। गल्ती गरिसकेपछि ठिक छ यिनीहरूले गल्ती गर्यो, म यिनीहरूलाई फेरि पनि म छोड्दिनँ र मेरो साथमा ल्याउँछु, यिनीहरूलाई म चाहिँ त्याग्दिनँ भनेर उत्पत्तिको 3:15 प्रतिज्ञा गरेको त्यो कुरालाई चाहिँ आजभन्दा 2000 वर्ष 2024 वर्ष अगाडि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हामी मानिस जाति त्यो छुट्टिएको सम्बन्धलाई जोड्नको लागि चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट आउनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई चाहिँ त्यो छुट्टिएको सम्बन्धलाई जोड्न चाहनुहुन्छ। प्लसले चाहिँ जोड्ने काम गर्छ, क्रस चाहिँ एउटा प्लस हो र उहाँले हामीलाई त्यो जोड्न चाहनु, हाम्रो छुट्टिएको सम्बन्धलाई जोड्न चाहनुहुन्छ, हामीलाई चाहिँ सही बाटोमा त्यो छुट्टिएको सम्बन्धलाई चाहिँ जोडेर फेरि पनि स्वर्गमा लानुहुन्छ। त्यो कारणले हामी बाइबल धर्मशास्त्रलाई चाहिँ हामी धर्म भन्दैनौँ। धर्म चाहिँ रीतिरिवाज, आफ्नै संस्कार संस्कृति परम्परा विभिन्न कारणको खालको हुन्छ, तर बाइबलमा चाहिँ एउटै विश्वास, एउटै ईश्वर, एउटै परमेश्वर, एउटै शिक्षा र सही बाटोमा हिँडाउने, आफ्नो छोराछोरीलाई चाहिँ उहाँले सही बाटोमा हिँडाउन चाहनुहुन्छ। त्यो विश्वास, त्यो माया, त्यो दया पाउँछ। धर्म भन्ने शब्द चाहिँ हामी बाइबल धर्मशास्त्रमा पाउँदैनौँ।
भनेपछि क्रिस्चियन विश्वास चाहिँ एउटा आस्था हो।
आस्था हो।
अनि अब हिन्दू धर्मावलम्बीको अनुसार उनीहरूले के भन्छ भने राम, कृष्ण, विष्णु, शिव पनि ईश्वर हो भन्छ।
हजुर
अब अर्थात् यिनीहरू परमात्मा हो भन्छ हैन?
हजुर
अब परमात्मा र ईश्वर एउटै हो, अर्थात् यिनीहरू के हो? यो बारे राम, कृष्ण, विष्णु, शिव यो के हो? तपाईँको अध्ययनले के भन्छ?
हजुर, यो राम, कृष्ण, ब्रह्मा, विष्णु, महेश्वर चाहिँ, ब्रह्मा, विष्णु, महेश्वर चाहिँ तिनवटा नेता हुन्, ब्राह्मणहरूको तिनवटा नेताहरू हुन्। उनीहरू सृष्टिकर्ता ईश्वर होइनन्। यी राम कृष्ण पनि भगवान होइनन्, पूर्ण परमात्मा होइनन्। उनीहरूको राम्रो राम्रो स्वास्नी छोराछोरी छ, अनि लिल्ला जिल्ला देखाउने, विभिन्न छल गरेर चाहिँ एक अर्कालाई मार्ने, अनि यो छल्ने ढाँट्ने, यो रूप परिवर्तन गर्ने, यो कुराले चाहिँ उनीहरू परमात्मा हुन सक्दैन। किनकि जो मानिस जाति जस्तै उनीहरूले चाहिँ विवाह गरेका छन्, राम्रो राम्रो स्वास्नीहरू ल्याएका छन्, अनि छोराछोरी जन्माएका छन्, उनीहरू त हामी जस्तै मानिस जस्तै भए। त्यो कारणले गर्दाखेरि उनीहरू पूर्ण परमात्मा हुन सक्दैनन्। हाम्रो जति पनि धर्म, हिन्दू धर्मावलम्बी साथीहरूले भन्नुहुन्छ ब्रह्मा, विष्णु, महेश्वर, राम, कृष्ण, अनि जति उनीहरू चाहिँ पूर्ण परमात्मा हुन्, उनीहरू चाहिँ हामीलाई मुक्ति दिलाउँछन्, स्वर्ग लान्छन् भनेर भन्नुहुन्छ। तर होइन, उनीहरू चाहिँ यो सारा यो संसारमा नै जन्मिएका, आमा बाबुबाट जन्मिएका अनि मानिसहरू हुन्, उनीहरू नेताहरू हुन्, ब्राह्मणहरूका नेताहरू हुन् त्यो ब्रह्मा, विष्णु, महेश्वर चाहिँ। अनि त्यो कारणले राम कृष्ण चाहिँ पछि कृष्ण चाहिँ हामी इथियोपिया को असुरीहरू, असुर जातिहरू पाउँछौँ। असुरबाट असुरी जाति काले भनेर भनिन्छ कृष्णलाई, असुर जातिबाट आएको हामी पाउँछौँ। रामलाई पनि के अरे बुद्धको नक्कल गरेर राखेको पाउँछौँ हामी। र उनीहरू चाहिँ एउटा काल्पनिक पात्र हुन् र एउटा सत्य कुरालाई नक्कल गरेर चाहिँ ठिक त्यो बनाएको मात्रै हो। खासै उनीहरू चाहिँ त्यो सही व्यक्ति र ईश्वर परमात्मा होइनन् र उनीहरू चाहिँ हामी जस्तै मानिस हुन् र मानिसहरूले विवाह गर्छन्, विवाह गरेका छन्, लडाइँ गरेका छन्, विभिन्न त्यहाँ छेदविच्छेद गरेका छन्, धेरै हानि नोक्सानीहरू गरेका छन् मानिस मानिसमा। यो कारणले गर्दाखेरि र विवाह सम्बन्धी अनि छोराछोरी जन्माउने अनि त्यसमा चाहिँ जुन अब शारीरिक सम्बन्धहरू गर्नेदेखि लिएर गर्दाखेरि चाहिँ उनीहरू साँच्चै ईश्वर हुन सक्दैनन्, पूर्ण परमात्मा हुन सक्दैनन्। पूर्ण परमात्मा भनेको चाहिँ जो विवाह नगर्नु भएको, जो सृष्टिकर्ता ईश्वर हुनुहुन्छ, मुस्लिमहरूले भन्छन् अल्लाह भन्छन्, उनीहरूले हाम्रो ईश्वर चाहिँ पिता हो भनेर भन्दैनन्, उनीहरू अल्लाह मात्रै भन्छन्। तर उनीहरूको छोराछोरी छ भनेर भन्दैनन्। के अरे छोराछोरी चाहिँ हामी ईश्वरको छोराछोरी हामीहरू हो, मुस्लिमहरूले भन्छन्। अल्लाह त अल्लै हो, उसको छोराछोरी स्वास्नी छैन भनेर भन्छन्। त्यो भएर उनीहरूले पिता भनेर सम्बोधन गर्दैनन् र साँचो रूपले दया माया देखाउने हो भनेर पनि भन्दैनन् उनीहरूले। जस्तै हिन्दू धर्मावलम्बीहरूमा पनि भगवान भनेर भन्छन्, तर आफ्नो बुबा पिता सृष्टिकर्ता हामीलाई माया गर्नुहुन्छ, स्वर्ग लानुहुन्छ भनेर भन्दैनन्। अनि त्यो कारणले गर्दाखेरि भगवानहरूमा, मुस्लिमहरूको अल्लाहहरूमा अनि बुद्धिस्टको बुद्धहरूमा, बुद्धको गुरुहरूले पनि भन्नुभएको छ कि बुद्ध चाहिँ सृष्टिकर्ता होइनन्।
उहाँ एउटा मार्ग देखाउने मात्रै हो, शान्ति खोज्ने मात्रै हो, शान्ति दिने होइन भनेर गुरुहरूले नै भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि बुद्ध, ब्रह्मा, विष्णु, महेश्वर, यो राम, कृष्णहरू चाहिँ यिनीहरू पूर्ण परमात्मा होइनन्। यिनीहरूले स्वर्ग सही बाटो र स्वर्ग लान सक्दैनन् र त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू पूर्ण परमात्मा हुन सक्दैनन्। जो हाम्रो परमेश्वर परम प्रभु परमेश्वर परम्परा परम पिता परमेश्वर प्रभु भनेको चाहिँ परको पिता हुनुहुन्छ, परको परमेश्वर हुनुहुन्छ, जो पहिले अनादि आदि अनादिदेखि हुनुहुन्थ्यो, अल्फा र ओमेगा सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो। र ईश्वरको पुत्र ईश्वर पिता अनि सृष्टि गर्नुभयो पिता पुत्र पवित्र आत्मा भएर। अनि पुत्र चाहिँ फेरि पनि छुट्टिएको सम्बन्धलाई चाहिँ हामी पापी भयौँ, आदम हव्वाले गल्ती गरे, गल्ती गरेपछि हामी पापी भयौँ, पापी भइसकेपछि हामी पापमै जन्म्यौँ, पापी नै स्वभाव भयौँ। त्यो पापलाई फेरि पनि छुटकारा दिनको लागि चाहिँ प्रभु परमेश्वर पिताले उत्पत्ति 3:15 गरेको प्रतिज्ञा चाहिँ पुरा गर्नको लागि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यशैया, यर्मिया, बिलाप, इजकेल, दानियल, होशे, योएल, आमोस, अबदिया, हबक्कुक जति पनि विभिन्न थुप्रै हाम्रो अगमवक्ताहरू हुनुहुन्छ, उहाँ अगमवक्ताहरूले चाहिँ मुक्तिदाताको बारेमा चाहिँ उहाँहरूले भविष्यवाणी गर्नुभएको थियो, उहाँ आउनुहुनेछ, मुक्तिदाता आउनुहुनेछ र छुटकारा दिनुहुनेछ भनेर त्यो भविष्यवाणी गरेको प्रतिज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गर्नुहुन्छ र हाम्रो छुट्टिएको सम्बन्धलाई चाहिँ जोडेर स्वर्गमा लानुहुन्छ र पूर्ण परमात्मा चाहिँ उहाँै हुनुहुन्छ। उहाँ बाहेक ईश्वर बाहेक परमेश्वर बाहेक, अनि ईश्वर भनेको सारा संसारको मालिक हुनुहुन्छ, ईश्वरको पुत्र यीशु हुनुहुन्छ। अनि यीशुको अर्थ मुक्तिदाता हो, ईश्वरको आत्मा, ईश्वरको अर्थ सारा संसारको मालिक हुनुहुन्छ र ईश्वरको आफ्नै प्रतिबिम्बमा यीशु भएर आउनुभयो। यीशुको अर्थ चाहिँ मुक्तिदाता हो र हामीलाई चाहिँ पाप, रोग, बिमार, कष्ट, वेदनाबाट छुटकारा दिनुहुन्छ र हाम्रो छुट्टिएको सम्बन्धलाई चाहिँ उहाँले फेरि पनि जोडेर प्लस भएर क्रुसमा टाङ्गिएर अनि जोडेर चाहिँ फेरि पनि हामीलाई परमेश्वर यीशु प्रभुले चाहिँ स्वर्गमा लानुहुन्छ र पूर्ण परमात्मा उहाँ हुनुहुन्छ। उहाँले बाहेक बाटो, सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर यूहन्ना 14:6 भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि बाइबलमा चाहिँ एकदम क्लियरसँगले भनिएको छ कि मैले सृष्टि गरेँ, मैले बनाएँ, म हो तिमीहरूको पिता, म तिमीहरूलाई दया गर्छु, माया गर्छु, म तिमीहरूलाई सुरक्षा गर्छु र सही बाटोमा लाउँछु भनेर उहाँले हामीलाई खाने, पिउने, सोच्ने, विचार्ने, गाली ग्लोज, शराब, रिस, इख, तितो, घृणा, हेला, हत्या, जात भात, भेदभाव, चोरी, ढाँट्ने, छल्ने, कुर्ने जति पनि हाम्रो कुविचारका कुराहरू आउँछन्, यी कुराहरूलाई चाहिँ परमेश्वरले गर्नुहुन्न भनेर आफ्नो छोराछोरीलाई सही ट्र्याकमा लाउनु भएको छ, सही बाटोमा लाउनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई सही बाटोमा लाउने र सही बाटोमा हिँडाउने चाहिँ हाम्रो सत्य परमेश्वर हुन्, ईश्वर हुनुहुन्छ। अनि अरू धर्मावलम्बीहरूमा चाहिँ हामी पाउँदैनौँ त्यो जाँड, रक्सी, चुरोट, बिडी, खैनी खाएर चाहिँ लट्ठ बनाएर विभिन्न मार्ने, काट्ने, चोर, डाँट, छल, छाम गर्ने कति हामीहरू विभिन्न कुराहरू पाउँछौँ, सही बाटो हिँडाएको हामी पाउँदैनौँ। त्यो कारणले अरू धर्मावलम्बीहरूमा हामी पूर्ण परमात्माको शिक्षाहरू, त्यो एउटा सही बाटोहरू पाउँदैनौँ। जो
सर बिचमा मैले हजुरलाई रोकेँ होइन, तपाईँले पूर्ण परमात्माको कुरा गर्नुभयो होइन, पूर्ण परमात्मा को हो वास्तवमा होइन, र यो पूर्ण परमात्मा हुनलाई के गुण चाहिन्छ त?
हजुर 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 सही कुरा गर्नुभयो र सही प्रश्न सोध्नुभयो सरले। पूर्ण परमात्मा हुनको लागि चाहिँ तीनटा गुण चाहिन्छ। त्यसमा चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी। अनि सर्वशक्तिमान भनेको सबै के अरे उहाँको भन्दा उहाँको शक्ति छ, उहाँको शक्तिलाई चाहिँ कसैले पनि केही पनि गर्न सक्दैन अनि सबैलाई अधिकार गर्नुहुन्छ, उहाँमा शक्ति छ। सर्वव्यापी भनेको एउटै ईश्वर सारा संसारमा हुनुहुन्छ र सारा संसारलाई उहाँले कन्ट्रोल गर्नुहुन्छ। सित्तैमा घाम, पानी, हावा, अक्सिजन, हिमाल, पहाड, स्वर्ग, पृथ्वी अनि हिमाल, पहाड, कुना काप्चा, नदी नालाहरू बनाउनु भएको छ। हामीलाई सित्तैमा घाम पानी दिनुभएको छ, हिँड्ने बल शक्ति सामर्थ्य दिनुभएको छ, माटोबाट मानिस बनेर जीवनको श्वास बोकेर जीवित प्राणी बनाउनु भएको छ, हामीलाई बल शक्ति सामर्थ्य दिनुभएको छ, भिटामिन चिज फल फुलहरू दिनुभएको छ, आकाश समुद्रलाई घुलमिल गरेर एक त्यहाँ भागमा भूमिमा परिणत गर्नुभयो, त्यसमा जलचर थलचर नक्चरहरू पशु पन्छी प्राणीहरू चाहिँ जीवजन्तुहरू बनाउनु भएको छ, हावामा जिउने कुराहरू, पानीमा जिउने कुराहरू बनाउनु भएको छ। उहाँले नै सबै कुराहरू पुनः परमात्मा भनेको सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी नै सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी भनेर सर्वोच्च।
भनेपछि यो तिनवटा गुण भयो भने त्यो परमेश्वर भयो, त्यही चाहिँ परमेश्वर हो अर्थात् परमात्मा हो भन्ने हो।
हजुर हजुर त्यही चाहिँ परमेश्वर हो। हजुर
भने परमेश्वर र परमात्मा एउटै हो।
परमेश्वर र परमात्मा एउटै हो। पूर्ण परमात्मा भनेको जो ईश्वर मात्रै हुनुहुन्छ, जसले चाहिँ कुनै नराम्रो शारीरिक सम्बन्धहरू गर्नुभएको छैन, उहाँले झुट बोल्नुहुन्न। अनि आफ्नो हामी चाहिँ उहाँको छोराछोरी हौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, ईश्वर हाम्रो पिता हुनुहुन्छ। हामी परमेश्वरलाई चाहिँ, ईश्वरलाई चाहिँ हामी थुप्रै नामहरूले पुकार्न सक्छौँ। परम प्रभु परमेश्वर, परम पर परम पिता, परम प्रभु, एकमात्र साँचो सत्य जिउँदो प्रभु उहाँ हुनुहुन्छ भनेर हाम्रो थुप्रै हामी यहोवा इरे, यहोवा एडोनाई, एल्सेदाई, एलोलिम, यहोवा रफा, यहोवा सालम, यहोवा इरे अनि एल्सेदाई, त्यहाँदेखि लिएर चाहिँ यहोवा, येशुवा, हामी त्यो थुप्रै नामहरूले परमेश्वरलाई पुकार्न सक्छौँ। यो चाहिँ विभिन्न हिब्रू भाषा, ग्रिक भाषा र हामी नेपालीमा यहोवालाई चाहिँ ईश्वर भन्छौँ। र ईश्वर चाहिँ हामी मानिस जातिको हृदयमा जिउनुहुन्छ। अनि उहाँले भन्नुभएको छ यशायाह 66:1 मेरो सिंहासन स्वर्गमा छ, पाउदान पृथ्वीमा छ भन्नुभएको छ। यत्रो सारा संसारको उहाँको सिंहासन स्वर्ग र पाउदान पृथ्वीमा भएको ईश्वरलाई कसैले पनि एउटा मन्दिरमा राख्न सक्दैन। ईश्वर चाहिँ हाम्रो हृदयमा जिउनुहुन्छ। हाम्रो आत्माबाट चाहिँ हृदयमा जिउनु भयो हुने कारणले गर्दाखेरि हाम्रो शरीरबाट, हाम्रो आत्माबाट उहाँलाई चाहिँ महिमा चढाउनु, भक्ति चढाउनु, धन्यवाद चढाउनु र प्रशंसा गर्नु र उहाँको आराधना गर्नु, सिधै आफ्नो पितासँग बातचित गर्नु र जे आपद विपद पर्दा, हरेक समस्या पर्दाखेरि उहाँलाई भन्नु, अभावमा दरिद्रमा खाँचोमा उहाँलाई भन्नु, अनि त्यो चाहिँ हामी आफ्नो पितासँग बातचित गर्न सक्छौँ। र उहाँ हामीलाई दया माया वास्ता, घाम पानी हावा अक्सिजन सर्वोच्च सार्वभौम हुनुहुन्छ। अनि सर्वोच्च सार्वभौम भनेको कसैले उहाँलाई अधिकार गर्न सक्दैन, कसैले उहाँलाई अधीन गर्न सक्दैन, कोही पनि उहाँको अगाडि खडा हुन सक्दैन, कसैले पनि उहाँलाई बाधा दिन सक्दैन। जे गर्नुहुन्छ उहाँ आफ्नो शक्तिले गर्नुहुन्छ, आफ्नो अधिकारले जे पनि गर्नुहुन्छ, सबै कुरालाई सारा संसार भएको यावत थोकहरूलाई उहाँले अधिकार गर्नुहुन्छ, अधीन गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण अधिकार उहाँको हातमा छ। हाम्रो बाइबलमा सबै कुरा क्लियरली लेखिएको छ कि यो मैले बनाएँ, मै मार्छु, मै गर्छु, जे गर्छु मै गर्छु, मैले नै बनाएको हो भनेर भन्नुभएको छ। त्यो कारणले चाहिँ एकदम अधिकार साथ हामी भन्न सक्छौँ कि हाम्रो परमेश्वर पिता ईश्वर परमेश्वर चाहिँ पूर्ण परमात्मा हुनुहुन्छ। त्यो कारणले अरू चाहिँ हामी अरूलाई चाहिँ हामी मान्न सक्दैनौँ।
अनि सर एउटा कुरा छ नि, यो हामी इन्डियाको नजिक छौँ होइन, भारत नेपालमा के एउटा भनाइ छ भने हामी मान्छे त इन्डियामा अर्थात् नेपालमा पो जन्मिया हो, मान्छे हो, हामी त ऋषिमुनिका सन्तान हो भन्ने खालको एक किसिमको किंवदन्ती छ होइन।
हजुर हजुर
जस्तो कि अब तपाईँ कुन गोत्रको हो, हामी जस्तो म विश्वास नगर्दा हाम्रो दाजुभाइले के भन्छ भने हाम्रो कश्यप गोत्र हो भन्छ, यो विभिन्न उसको सन्तान भनौँ न, कश्यप ऋषिको सन्तान हो भन्ने।
हजुर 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 हजुर
यो के हो त? यो भ्रम हो कि वास्तविक हो? यो बारे तपाईँको के अध्ययन गर्नुभएको छ, के इतिहास थाहा छ?
हजुर। यो चाहिँ कस्तो छ भने हजुरले सही प्रश्न सोध्नुभयो। हामी उत्पत्तिमा पाउँछौँ, उत्पत्तिमा एउटै भाषा एउटै जाति पाउँछौँ, त्यहाँ अरू कुनै जात पनि छैन र अर्को कुनै मानिस पनि छैन, अर्को भाषा पनि छैन। हामी सुरुमा हिब्रू भाषा पाउँछौँ, हिब्रू भाषाबाट चाहिँ बिस्तारै बिस्तारै अरबी के अरे आर्मेक, ग्रिक, अरबी, उर्दू, हिन्दी हुँदै नेपाली भाषाहरू पाउँछौँ र अरू अरू भाषाहरू आफ्नो मातृभाषाहरू छन्, ती भाषाहरू चाहिँ बाबेलको धराबाट हामी छुट्टिएको पाउँछौँ। विभिन्न भाषाहरू 6000 भाषा छ। र यसमा चाहिँ आजभन्दा 4500 वर्ष अगाडि नै इन्डियामा मान्छेहरू आइसकेका थिए। मूलवासीहरू तिनीहरूलाई चाहिँ असुरी भनिन्छ। सिरियाबाट, असिरियाबाट चाहिँ मान्छेहरू, इथियोपियाबाट चाहिँ मान्छेहरू त्यहाँ इन्डियामा मूलवासीको रूपमा मान्छेहरू बसिसकेका थिए। र नेपालमा पनि अहिले 2000 वर्षको इतिहास हामी 2000 अहिले 81 81को विक्रम सम्वतको हामी यो सम्वतको कुराहरू पाउँछौँ। यसमा चाहिँ इन्डियाबाट यीशु प्रभुभन्दा 58 वर्ष अगाडि को राजाले चाहिँ राजा आदित्यले चाहिँ राज्य गरेको कारणले गर्दाखेरि चाहिँ इन्डियामा राज्य गरेको कारण त्यही राज्य अधिकारलाई चाहिँ नेपालमा पनि फलो गरेको कारणले गर्दा चाहिँ इन्डियामा नेपालमा पनि 2081 को सम्वत हामी पाउँछौँ भने हाम्रो बाइबलमा चाहिँ BC र AD पाउँछौँ। र प्रभु परमेश्वरले उत्पत्तिदेखि नै मानिस जातिलाई बनाउनु भएर चाहिँ पहिले अहिले आज 6000 वर्षमा चाहिँ मान्छेहरू बिस्तारै बिस्तारै जल जमिनहरूको खोजीमा सर्दै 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 एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा उता विदेशतिर के अरे इजरायलतिर अनि मरुभूमितिर अरब उतिर चाहिँ कति अनिकाल पर्थ्यो अनि समस्या हुन्थ्यो। त्यति जल जमिनहरू त्यति थिएन, मान्छे चाहिँ जल जमिन बिना कुनै पनि बस्ती बस्न सक्दैन। अनि सर्दै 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 आउने भएको कारणले गर्दाखेरि आजभन्दा 45 वर्ष अगाडि नै मान्छेहरू त्यो बसोबास गरिसकेका थिए। नेपालमा चाहिँ पछि मात्रै नेपालमा चाहिँ मान्छेहरू आयो। त्यो कारणले गर्दाखेरि चाहिँ ऋषिमुनिको सन्तानहरू हामी बाइबलमा पाउँछौँ थुप्रै वक्ताहरू त्यसको नक्कल गर्दै ऋषिमुनिहरू गरेको चाहिँ त्यो बाइबलको ऋषि अगमवक्ताहरूलाई चाहिँ नक्कल गरेर कति ऋषिमुनिहरूले पनि त्यो सिकोहरू सिकेर चाहिँ हामी ऋषिमुनिहरूको शिक्षा त्यो बसेको यस्तो पाएको तपोभूमि देवभूमि भनेर भन्छ। होइन, यो भनेको परमेश्वरले बनाउनु भएको एउटा देश हो। या चाहिँ मान्छेहरू सबै मान्छेहरू बिस्तारै सर्दै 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 आएर चाहिँ अनि बसेको कारणले गर्दा 4036 वर्णको मान्छेहरू छ। अरू कसैलाई हामीले भन्ने पनि होइन त्यो त शरणार्थी फल्ना त यस्तो त मङ्गोल त यस्तो भनेर भन्ने होइन। किनकि परमेश्वरले उत्पत्तिमा मानिसलाई मानिस बनाउनु भयो। त्यहाँदेखि नै अनि आदमको हिब्रू भाषामा माटोलाई आदमा भन्छ। त्यही आदमा माटोलाई अदमा भनेको कारण त्यही माटोबाट आदमलाई बनाउनु भएको कारण आदम भनिन्छ। अनि त्यसलाई चाहिँ मानिस जाति नाम दिएको छ। हिब्रू इन्डियामा आदम भनिन्छ, आदमी भनिन्छ मानिसलाई, आदमी भनिन्छ। त्यो आदमबाट चाहिँ आएको कारणले गर्दाखेरि इन्डियामा आदमी भनिन्छ र इङ्ग्लिसमा मेन भन्छ, त्यसलाई हामी नेपालीमा मानिस भन्छौँ र मानिस नाम दिएको थियो। अनि त्यहाँ चाहिँ सुरुमा एउटै मानिस बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले अब नेपालमा हामी जति पनि हेर्छौँ भने थुप्रै भिडको अगाडि चाहिँ हामी के देख्छौँ भने चाहिँ त्यहाँ स्त्री जाति र मानिस जाति भन्दैनौँ, केटा मान्छेलाई मानिस जाति भनिन्छ। त मानिस जाति भनेको स्त्री पुरुष सबै एउटै भिड हो र केटालाई चाहिँ छुट्याउने केटा मान्छे जाति र केटी मान्छे जाति भनेर भनिँदैन। त्यहाँ चाहिँ एउटै भाषामा भनिन्छ मानिस जाति। त्यो कारणले सुरुमा नै मानिस परमेश्वरले बनाउनु भएको कारणले एउटै मानिस थियो। अनि त्यो त्यहाँबाट सर्दै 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 मान्छे आएको कारणले गर्दा चाहिँ बाइबलमा जति पनि पहिले नै लेखिएको कुराहरू भइसकेको कुराहरू त्यो कुराहरूलाई पढेर अध्ययन गरेर चाहिँ सर्दै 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 आएर चाहिँ हाम्रो इन्डियामा नेपालमा अनि ऋषि भूमि तपोभूमि भन्छन्, त्यो होइन। किनकि सबै कुराहरू बाइबलबाट नक्कल गरेको कुरा हो र बाइबल मात्रै सच्चा छ। अरू धर्मावलम्बीहरू चाहिँ जुन बाइबललाई नक्कल गर्दै त्यहाँबाट चाहिँ त्यो एउटा सत्य हुन्छ, त्यो सत्यबाट चाहिँ थुप्रै नक्कली कुराहरू निक्लिन्छ। सत्य एउटा सुरुमा एउटा सत्य हुन्छ, त्यही सत्यबाट चाहिँ थुप्रै नक्कली कुराहरू निक्लिन्छन् र मान्छेहरू चाहिँ पछि वृद्धि हुँदै हुँदै गएपछि चाहिँ आज हामी मान्छे 8 अर्ब पाउँछौँ। आज 6024 वर्षमा चाहिँ उत्पत्तिदेखिको हामी जुन हाम्रो बिसी सम्वत हाम्रो त्यो पुस्ताहरू केलाउँदै ल्याउँछौँ भने हामी 6024 वर्षको इतिहास पाउँछौँ र 6024 को इतिहासमा चाहिँ 15 अर्ब भएको मान्छे पाउँछौँ। 15 अर्बमा 7 अर्ब मान्छे मरिसके, 8 अर्ब मान्छेहरू छन् र यो 8 अर्बमा चाहिँ मान्छेहरू सर्दै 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 यो 6000मा चाहिँ थुप्रै मान्छे वृद्धि भएर चाहिँ नि सक्कली नक्कली राम्रो मन मान्छेलाई लागेको इच्छा साँचो जति पनि साँचो कुराहरू त ठिक प्रकार मान्छेलाई लाग्दैन। साँचो कुराहरू चाहिँ जुन कुराहरू पालन नगरिकन आफूलाई सही लाग्ने कुराहरू खाने पिउने मोज मस्ती एस आराम हरेक कुरामा मान्छे रमाउने भएको कारणले गर्दा चाहिँ जहाँ रमाउँछ खुसी हुन्छ रमाइलो छ, जे पनि खान पाइन्छ जे पनि गर्न पाइन्छ, बिना अशुद्धताहरू छ, विभिन्न कुराहरू त्यहाँ मोज मस्ती आफ्नो मन मस्ती लागेको इच्छाहरूलाई चाहिँ सबै कुरा गर्न सक्ने अरू धर्मावलम्बीहरूमा चाहिँ विभिन्न धर्महरू बनाएका छन्। तर बाइबलमा चाहिँ परमेश्वरले नखाने कुराहरू नगर्ने कुराहरू र आफ्नो छोराछोरीलाई आफ्नो जनहरूलाई उहाँले ठिक कुराहरू मात्रै बन्देश ठिक कुराहरू मात्रै गर्न लाउनु भएको छ। त्यो एउटा साँघुरो बाटोमा हिँड्न नचाहेर मान्छेहरू चाहिँ र सही बाटोमा हिँड्न नचाहेर मान्छेहरू चाहिँ आफ्नो खुसीले जे पाए त्यो गर्न पाएको कारणले अरू धर्मावलम्बीहरूमा गएका छन्। र यो धर्म ऋषिमुनि यो अरू अरू धर्मावलम्बीहरू चाहिँ जुन ईश्वरको सम्बन्धलाई त्यागेर छोडेर अनि मान्छेहरू आफ्नै खुसीमा हिँडेका छन्। त्यो भएर चाहिँ म चाहिँ भन्छु कि यो तपोभूमि, यो देवभूमि, यो ऋषिभूमि नभएर जो जति बाइबलमा भएको अगमवक्ताहरूलाई, बाइबलमा भएको पात्रहरूलाई तिनीहरूको नक्कल गर्दै अनि नेपालमा इन्डियामा हामी भित्राएर र मान्छेहरू पनि सर्दै सर्दै आएर चाहिँ यसरी इन्डिया नेपालमा चाहिँ बसोबास गरेको पाउँछौँ। त्यो कारणले गर्दाखेरि
सर, अब हामी नेपालमा छौँ होइन, नेपालमा बुद्ध जन्मियो, बुद्धको शिक्षा अर्थात् बुद्धिस्ट रिलिजन भन्नुहोस् अथवा फिलोसफी भन्नुहोस्, नेपाल के अरे विश्वका धेरै देशमा, आधा देशमा भनौँ न, जस्तो चाइनामा, जापानमा, कोरियामा, थाइल्यान्डमा, म्यानमारमा, भुटानमा धेरै देशमा छरिएको छ।
हजुर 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 हजुर
यो बुद्ध पनि ईश्वर हो भन्ने एक थरी छन्, फेरि एकचोटि के हो भने बुद्ध एउटा अवतार हो भन्ने छन्। कति थरी बुद्ध भने तपाईँ हामी जस्तै सामान्य मान्छे हो, तर उसले बुद्धत्व प्राप्त गर्यो भन्छन् होइन।
हजुर हजुर
यो बारेमा सर तपाईँ के भन्नुहुन्छ?
हजुर यस्तो छ, बुद्ध पनि मौर्य वंशहरू छन्। बुद्धमा थुप्रै मौर्य वंशहरू छन्, त्यसमा पनि कुषाणहरू छन्, शाक्यहरू छन्, अनि यो सबै हामी बाइबलमा पाउँछौँ। कुश, पुत, शाक्य, मौर्य, जति पनि यो वंशहरू चाहिँ हामी बाइबलमा पाउँछौँ। अनि बाइबलबाट मौर्य पहाड, इजरायलको मौर्य पहाडबाट नै त्यहाँबाट मान्छेहरू सर्दै सर्दै ग्रिक अनि ग्रिक बुद्धिस्टहरू पनि छ। 28वटा बुद्ध अगाडि 28वटा बुद्ध हामी पाउँछौँ, 28वटा बुद्ध पाउँछौँ। र लास्टमा अहिले जुन हामी बुद्धत्वको यो ज्ञान पाएको पाउँछौँ, यसमा चाहिँ कस्तो छ भने उहाँलाई पनि यो अहिले जुन उहाँले बुद्धको ज्ञान पाएको भनेर मान्छेले भनिन्छ, तर उहाँले यति दुःख गरेर ज्ञान बुद्धि पाउनु भएको छ कि त्यो जुन महाभारत कालमा अनि लडाइँको कालमा, यो रामायण महाभारतको कालमा चाहिँ त्यहाँ जुन जातिपाती त्यो जुन ब्राह्मणहरूले चाहिँ इन्डियालाई चाहिँ कब्जा गरेर त्यहाँ शङ्कर राजालाई चाहिँ त्यहाँको मूलवासी राजाहरूलाई मारेर जुन कब्जा गरिसकेपछि त्यहाँको मूलवासी राजाहरू त्यो मौर्य राजाहरूलाई विभिन्न गरेर मारेर अनि त्यहाँको सबै बुद्धिस्टहरूलाई पनि तहस नहस गरेर चाहिँ राजा बृहद्रथ भन्ने राजाले चाहिँ त्यो राजा बुद्धको राजालाई पनि मारेर चाहिँ आफ्नो हात अधिकार चाहिँ त्यहाँ राजा उसले राजा बृहद्रथलाई मारेर पुष्यमित्र सुङले चाहिँ आफ्नो राज्य अधिकार हत्याएको पाउँछौँ। र त्यो त्यहाँदेखि चाहिँ बुद्धहरूलाई चाहिँ बुद्धको 84,000 मूर्तिहरूलाई चाहिँ सबै तहस नहस गरेर अहिले कति ठाउँहरूमा विभिन्न ठाउँहरूमा सबै हिन्दूको मन्दिरहरू भनिन्छ, तर त्यहाँ जहाँ पनि बुद्धिस्टको मूर्तिहरू मात्र पाइन्छ। फुटाएर फालेको, भत्काएर फालेको, कोही गाडी दिएको, कोही तहस नहस गरेको, जहाँ पनि त्यो पाउँछौँ। र बुद्धले चाहिँ त्यति बेला त्यो पढ्न अरूलाई चाहिँ अछुत बनाएर चाहिँ उनीहरूले राज्य हात अधिकार पाइसकेपछि अरूलाई त पढ्नै दिएन, बुझ्नै दिएन, उनीहरूले अधिकार लियो पढ्न बुझ्न नदिइसकेपछि बुद्ध पनि एउटा चाहिँ तल्लो जातको भनेर भनिन्छ। अनि त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ उसको बाउले चाहिँ अब पढ्न अधिकार नपाइसकेपछि चाहिँ एकदम अनर्कटार कसैले पनि नभेट्ने ठाउँमा, कसै पनि त्यहाँ खोजेर पनि नभेट्ने ठाउँमा चाहिँ लगेर उहाँलाई चाहिँ ल अब त यो हाम्रो इतिहास सबै सिद्धियो, यो यस्तो छ भनेर चाहिँ उहाँलाई चाहिँ लगेर एक ठाउँमा राखिदिएर उहाँले 14, 15, 16 वर्ष लगाएर चाहिँ अध्ययन गरेर इतिहास पढेर अध्ययन गरेर सबै कुरा गरेर चाहिँ त्यो इतिहासलाई फैलाउनको लागि विभिन्न ठाउँ ठाउँमा गएर चाहिँ उहाँले इतिहास फैलाउनु भएको छ। अनि त्यो इतिहास फैलाएको कुराहरूलाई चाहिँ हिन्दू ब्राह्मणहरूले चाहिँ देख्न नसकेर सबैलाई उनीहरू पनि बुद्धिस्ट बनेर गएर चाहिँ तक्षशिलाहरू विभिन्न विश्वविद्यालय बुद्धिस्टहरूको विश्वविद्यालय थुप्रैहरू थियो, त्यसलाई चाहिँ तहस नहस गरेर चाहिँ कति बुद्धिस्टहरूलाई मारिदिएर उनीहरू पनि त्यहाँ मङ्क भएर बसेर अनि त्यहाँको भेदहरू बुझेर चाहिँ सबै कुरा बुझेर जानेर चाहिँ अनि उनीहरू पनि त्यहाँ गएर चाहिँ उनीहरूले षड्यन्त्र गरेर कति बुद्धिस्टहरूलाई मारेर अनि एउटा टाउको बुद्धिस्टको एउटा टाउको काटेर ल्याउनेलाई 50,000 मोल तोकेर दिएर चाहिँ अनि त्यो टाउको फुटाएर चाहिँ कतिलाई टाउको फुटाए, अहिले नरिवलको प्रतीक टाउको त्यो ढोकामा फुटाउने चाहिँ त्यो बुद्धिस्टको टाउको फुटाएको नरिवलको प्रतीक हो त्यो। त्यो कारणले गर्दाखेरि चाहिँ बुद्धिस्टलाई तहस नहस गरेर सारा संसारमा फैलायो। इन्डियामा त्यति थिएन, अहिले बिस्तारै फैलिरहेको छ र सारा संसारमा चाहिँ भागारे भाग भएर सबै ठाउँहरूमा छरिएको हामी पाउँछौँ।
ए संसारभरि यसरी बुद्धिस्ट पुगे।
बुद्धिस्टहरू छरिए यसरी सबै।
अनि अब अन्ततिर सर तपाईँलाई एउटा प्रश्न होइन, अब भनौँ संसारमा धर्महरू धेरै छन् होइन, अब ईश्वरहरू पनि आफ्ना आफ्ना सम्प्रदायका धेरै छन् होइन।
हजुर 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 हजुर
अब बुद्धिस्टहरूले बुद्धलाई मान्ला, मुसलमानहरूले भनौँ न अल्लाह भन्छन्, अब क्रिस्चियनहरूले परमेश्वर अर्थात् यहोवा परमेश्वर अर्थात् येशू ख्रीष्ट भन्छन् होइन।
हजुर
अब तपाईँ एउटा बाइबलको अध्येता होइन, बाइबलको विद्यार्थी भएको नाताले स्वर्गको अधिकार वास्तवमा कसको हातमा छ, त्यो प्रश्न पारिदिनु न हाम्रा आम दर्शकहरूलाई।
हजुर हजुर। अहिले चाहिँ स्वर्गको अधिकार छ परमेश्वरको हातमा छ। ईश्वर जसले हामीलाई बनाउनु भयो उत्पत्तिदेखि नै उहाँ अस्तित्वमा हुनुहुन्छ, कसैले उहाँलाई नाच्न माच्न केही गर्न सक्दैन। सारा संसार बनाउने ईश्वर हुनुहुन्छ। हामीलाई सबै कुरा दिनुभयो। जस्तै हामी मान्छेले के पाउँछ, कसले के पाएको छ र त्यही ईश्वरले के दिएको छ र यो विदेशी धर्म हो, यो यताबाट आएको डलर यो भन्छन्, तर सारा संसारलाई बनाउने एउटै ईश्वर हुनुहुन्छ। सारा संसारलाई अधिकार गर्ने एउटै ईश्वर हुनुहुन्छ। उहाँ नभएको केही पनि चल्दैन। जब एकजना त्यो प्लेन, हामी यदि प्लेनको कुरा गर्छ भने प्लेन उडिराखेको हुन्छ अनि प्लेनको मान्छेले बयान गर्छ प्लेन यति राम्रो छ, यति उड्छ, यति शक्तिशाली छ, यतिजना मान्छे बोक्छ, यति क्षमता छ भनेर प्लेन उडेको प्लेनको बयान गर्छन्, तर त्यो प्लेन उडाउने मान्छेलाई कसैले पनि बयान गर्दैन। त्यो कारणले गर्दा परमेश्वरले यत्रो सारा संसार घाम जुन तारा नक्षत्र स्वर्ग पृथ्वी हिमाल पहाड कुना काप्चा नदी नाला मानिसलाई चाहिने घाँस बाँस कपास हरिया परिया हिमाल पहाड कुना काप्चा जति पनि पानी दिनुभएको छ, अन्न पानीहरू दिनुभएको छ मानिस जातिलाई दया गरेर माया गरेर। अनि त्यो कारण मान्छेहरू चाहिँ मातिराखेका छन्, उनीहरू चाहिँ आफ्नो ईश्वरलाई चाहिँ थुकेर अरू अरू धर्मावलम्बी अरू अरूकोलाई चाहिँ मानिरहेका छन्। यो कारणले गर्दाखेरि जब हामी चाहिँ कुन प्रश्न सोध्नु भएको थियो खासै?
त्यो स्वर्गको अधिकार कसको?
स्वर्गको अधिकार हो। यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो अधिकार चाहिँ उहाँको हातमा छ। उहाँले मार्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, जीवन दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, भत्काउन सक्नुहुन्छ। यदि हामीले कुनै चिज बनाएका छौँ भने, यदि मैले गाडी बनाएँ अथवा कुनै चिज मैले चाहिँ एकदम राम्रो बनाएँ, त्यसले राम्रो काम गरेन भने त्यसलाई डाङडुङबाट भत्काइदिन्छौँ, फेरि पनि बनाउँछौँ। किनकि परमेश्वरको हातमा छ, उहाँले मार्न, बचाउन, जीवन लिन, दिन सक्नुहुन्छ। हामी कुनै पनि बिरुवा रोप्यौँ भने त्यसले फल फलेन भने हामी काटेर फालिदिन्छौँ, अर्को लिएर रोप्छौँ। त्यस्तै परमेश्वरले पनि उहाँको हातमा छ, उहाँले मात्रै स्वर्ग लानुहुन्छ। उहाँको अधिकार नरकमा फाल्ने, स्वर्गमा लाने उहाँको हातमा छ। पूर्ण परमात्मा, पूर्ण परमेश्वर ईश्वर, अनि उहाँ मात्रै हुनुहुन्छ। अनि उहाँको प्रति हाम्रो उहाँको स्वरूप हामीमा छ र हामी चाहिँ परमेश्वरको छोराछोरी भएका कारणले हामी क्रिस्चियन धर्म, क्रिस्चियनै भए पनि हामी हृदयमा चाहिँ पवित्र छैनौँ भने, हामी पनि क्रिस्चियन भएर खाने पिउने चर्च जाँदैमा विभिन्न गरिराखेका छौँ, तर चर्चमा महिमा गर्छौँ, प्रशंसा गर्छौँ, धन्यवाद चढाउँछौँ, फेरि बाहिर आउँछौँ, फेरि संसारकै कुरा गर्छौँ भने हामी क्रिस्चियनहरू पनि स्वर्ग जाँदैनौँ। त्यो स्वर्ग जानको लागि चाहिँ स्वर्ग भनेको पवित्र, एकदमै पवित्र ठाउँ हो। हाम्रो अपवित्र हृदय लिएर जान सक्दैन। हामी जहाँ रक्सी, चुरोट, बिडी, खैनी खाने, मोज मस्ती, एस आराम, गाँजा, भाङ, धतुरो, चोर छाल्ने, ढाँट्ने, छल्ने, बीच कुविचार, बेविचार, अभिलाषा, पाप, हातले, हाम्रो सोचले, विचारले, मनले, वचनले फल्ना चिल्ना, दोस्याउने, कुरा काट्ने, एकअर्कामा बैर भाव, रिस, इख, तितो, घृणा, हेला, जात भात, जति पनि मान्छेहरूमा अत्याचार, शोषण, सामन्त गर्छौँ, लोभ लालच गर्छौँ भने हामी यो प्रकारले चाहिँ हामी स्वर्गमा जाँदैन। हाम्रो हृदय पवित्र हुनुपर्छ, अनि मात्रै परमेश्वरले स्वर्ग लानुहुन्छ। जो कोही जुनै पनि धर्मावलम्बी मान्छेहरू चाहिँ स्वर्गमा स्वर्गवास भयो भनेर भन्छन्, अनि स्वर्गवास भएको मान्छेहरू फेरि पनि हेर बाबु मलाई यो किन दिनस्, त्यो किन दिनस् भनेर त्यो आत्मा चाहिँ फेरि पनि फर्केर आएको हामी धूपद्वार गरेको, धूप हालेको गर्छौँ। उहाँले भन्नुहुन्छ स्वर्ग जानुभयो, फल्ला स्वर्गवास हुनुभयो, तर उनीहरूको आत्मा चाहिँ स्वर्ग नगएको कारणले त्यो आत्मा चाहिँ आएर घरमा भन्छ मलाई यो दे, त्यो दे, यसो गर, मलाई धूपद्वार दे, मलाई यो गर, मान मनितो गर भनेर फेरि पनि त्यो आत्मा चाहिँ हामी आएको पाउँछौँ। त्यो कारण त्यो आत्मा स्वर्ग गएको भए त्यो आत्मा फर्केर आउँथेन, चिज गर्ने तर्साउने डर मान्नु पर्थेन। किनकि जब स्वर्ग आत्मामा आफ्नो आफ्नो पिताको घरमा चाहिँ, आफ्नो घरमा चाहिँ यो आत्मा जान्छ, स्वर्ग जान्छ भने फेरि पनि त्यो आत्माले चाहिँ दुःख पाउँदैन। चिज गर्ने तर्साउने, कहाँ जाउँ, के खाउँ, कसो खाउँ भनेर हिँड्नु पर्दैन। आनन्द साथ हामी स्वर्गमा बस्न सक्छौँ। त्यो कारणले परमेश्वरले मात्र स्वर्गमा लानुहुन्छ।
भनेपछि स्वर्गको अधिकार छोटकरीमा भन्नुपर्दा प्रभु येशू ख्रीष्टको हातमा छ।
हजुर, परमेश्वर येशू ख्रीष्टको हातमा छ।
हामीले विश्वासद्वारा नै हामी धर्मी हुने हो।
परमेश्वर पिताको सम्पूर्ण अधिकार यीशु प्रभुले मान्नुभयो। जब स्वर्गबाट चाहिँ प्रभु यीशु हामी उत्पत्तिमा छुट्यौँ, छुटेपछि अनि फेरि पनि अब त्यहाँ बलिदानको आवश्यक पर्यो। अनि बलिदान नभइकन चाहिँ अब एकजना शुद्ध पवित्र, एकदमै पवित्र मान्छे नआइकन, उसको रगत नबगाइकन मान्छेको पाप नहुने, क्षमा नहुने भएको कारणले गर्दाखेरि उत्पत्तिमा छुटेको सम्बन्धले फेरि पनि जोडेर चाहिँ फेरि पनि हामीलाई स्वर्गमा लानुपर्ने भएको कारणले गर्दाखेरि परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रलाई हामी मानिस जातिको लागि बचाउनको लागि चाहिँ कलवरी क्रुसमा बलिदान भएर रगत बगाउनै पर्ने थियो, मारिनै पर्ने थियो। अरू कति मानिसहरूले भन्नुहुन्छ, कति साथी हिन्दू साथीहरूले भन्नुहुन्छ त्यो क्रुसमा टाँगिएकोले कसरी स्वर्ग लान सक्छ र के गर, त्यो उसलाई त मारिदिए, तिमीहरूलाई कसरी स्वर्ग लाग्छ भनेर भन्छन् मान्छेहरूले। अनि यदि उहाँ हाम्रो लागि नआउनु भएको भए, हामी मानिस जातिको लागि रगत बगाउन नआउनु भएको भए उहाँलाई कति इजरायल के अरे फरिसी शास्त्रीहरू यहुदीहरूले दुःख दिए, पीडा दिए, पक्रिन खोजे, मार्न खोजे, गेत्समनीमा पक्रिए। उहाँले भन्नुभयो कसलाई खोज्दैछौ? त्यो नासरतका येशूलाई, त्यो येशू मै हुँ, मलाई पक्र, मलाई बन्दी बनाऊ भन्नुभयो। यदि उहाँले चाहनुभएको भए, अरू जस्तै भएको भए मलाई के मतलब, किन यिनीहरूलाई बचाउने, म त भाग्छु नि भनेर भाग्न सक्नुहुन्थ्यो, उहाँ हिँड्न सक्नुहुन्थ्यो, भाग्न सक्नुहुन्थ्यो। त्यो गठबन्धन लिएर चाहिँ त्यत्रो दुःख पीडा सहेर, थुकेर कुटेर पिटेर त्यो समस्या सहेर उहाँले त्यो अब दुःख भोग्नुपर्ने अवस्था थिएन। उहाँले आफ्नो छोराछोरीको लागि दया गरेर, माया गरेर हामीलाई बचाउनको लागि, हाम्रो पापको मोल तिर्नको लागि रगत बगाउनै पर्ने थियो, उहाँ मारिनै पर्ने थियो। कसैले पनि उहाँलाई मार्न सक्थेन, कसैले पनि छुन चलाउन मार्न सक्थेन उहाँलाई। तर आफ्नै खुसीले एउटा परमेश्वर पिताले पठाउनु भएको आज्ञालाई उहाँले एकदमै चुप्पो लागेर पिताले जे भन्नुहुन्छ त्यो मात्रै गर्नुभयो, अरूको कुरा कसैले को सुन्नु भएन। उहाँले पिताले जे भन्नुहुन्छ उहाँ मात्रै त्यो मात्रै गर्नुभयो। हाम्रो लागि चाहिँ उहाँ चुप्पो लागेर जसले जे गरे पनि जसो भने पनि हामी मानिस जातिलाई बचाउनको लागि चाहिँ उहाँ मारिनु पर्ने थियो र मारिएर चाहिँ परमेश्वर पिताको सम्पूर्ण आज्ञा पुरा गरेर उहाँ स्वर्गमा पिताको दाहिने हातपट्टि बस्नुभएको छ र सम्पूर्ण अधिकार अहिले यीशु प्रभुको हातमा छ र उहाँले स्वर्ग नरक फ्याल्ने अधिकार उहाँको हातमा छ, यीशु प्रभुको हातमा। पिता पिता नै हुनुहुन्छ।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।